नमस्कार दर्शकबिन्दुहरू, फेरि एउटा तपाईँहरूको माझ एउटा प्रसारण लिएर आएको छु बुद्धनगर गाउँबाट, जो ब्रिटिसको जमानामा हाम्रो पुर्खौहरूले आएर यो गाउँ बसाएको। यसै गरी कृष्णबहादुर थापाको कान्छी सुपुत्री हामीसँग जोड्नु भएको छ र उहाँसँग पनि अलिकति उहाँको बाल्यकाल, यो गाउँको इतिहास, उहाँको बुवा कस्तो खालको हुनुहुन्थ्यो, त्यो विषयमा हामी दुई कुरा गर्नेछौँ। र सर्वप्रथम त तपाईँको धेरै धेरै धन्यवाद, तपाईँ अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो, त्यही पनि तपाईँले मलाई समय दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु। र सर्वप्रथम त तपाईँले आफ्नो परिचय हाम्रो दर्शकबिन्दुहरूलाई, तपाईँको नाम र तपाईँको श्रीमानको नाम त्यो हाम्रो दर्शकबिन्दुहरूलाई जनाइदिनुहोस्। धन्यवाद।
हजुर, मेरो नाम दुर्गा देवी राणा हो अनि मेरो स्वामीको नाम लोकबहादुर राणा। हजुर, अनि यस्तै अब पेन्सन आउनुभयो बहुत पहिला हामीहरू, अहिले पेन्सन आएको पनि धेरै भयो, 40 साल जस्तो भयो। हजुर,
तपाईँको बुवा न तपाईँको श्रीमान?
मेरो श्रीमान।
हजुर, तपाईँको श्रीमान पनि फौजमा हुनुहुन्थ्यो?
हजुर, बिएसएफको।
बिएसएफ।
हजुर, बिएसएफको हवलदार हो।
हजुर, भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको माइती घर?
माइती घर। हजुर।
तपाईँको बुवा, तपाईँ अब तपाईँ सानो सानो, तपाईँको बुवाको निदान कुन वर्षमा भएको?
हाम्रो बाबु त वर्ष त मलाई थाहा छैन, तर पनि 70 80 त भयो होला। माने हाम्रो बाबु आएर यहाँ बासन्दर गर्नुभएको 80 90।
अच्छा, तपाईँको वर्ष कति भयो?
80।
तपाईँ कति उमेर?
मेरो त अहिले 74।
74 हुनुभयो।
हजुर।
त त्यो हिसाबले चाहिँ नि तपाईँहरू चाहिँ नि तपाईँको बुवा चाहिँ नि हाम्रो देश आजाद हुनुको पहिल्यै नै ब्रिटिस सरकार जब हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ आएर यो गाउँको नाम बुद्धनगर, यहाँ आएर चाहिँ नि एउटा बसोबास गरे।
हजुर, बुद्धनगर।
जो ठाउँको नाम बुद्धनगर चाहिँ कसरी पर्यो?
यो बुद्धनगर त खोइ यो पनि मलाई थाहा छैन, तर हाम्रो बाबुले राखेको हो न के हो बुद्धनगर, न कोही समाजहरूले राख्यो, यो त म भन्नु सक्दैन। हामीहरू त अब सानो सानो थियौँ त, सानो सानोमा हामीलाई यति ज्ञान थिएन।
अच्छा,
अन्त यस कारणले अब सबैले बुद्धनगरै, अब जहाँ पनि बुद्धनगरै भन्छ।
हजुर
अन्त बुद्धनगर चिरु भन्छ कसैले हो, तर बुद्धनगरै हो असल त। बुद्धनगर भनेर सबैले चिन्छ क्या।
हजुर। र तपाईँहरू जस्तो कि सिलचर भन्ने ठाउँ, तपाईँहरू जब बाल्यकाल तपाईँ जब 7-8 वर्ष हुनुहुन्थ्यो सिलचर जानुहुन्थ्यो?
हजुर, 7-8 वर्षमा त गएन होला म त।
तपाईँ प्रथम कहिले जानुभएको थियो सिलचर?
यस्तै 10-12 सालमा सायद हाम्रो साइलो बाबा हुनुहुन्थ्यो सिलचरमा, अन्त साइलो बाबाको घरमा, साइली आमा घरमा जान्थेँ म।
हजुर। अच्छा, त तपाईँ सिलचर, यो बुद्धनगरबाट सिलचर चाहिँ के साधनमा जानुहुन्थ्यो?
यस्तै बाबाले कहिले कहिले घुमाउनु लग्थ्यो, लगेर अन्त बाबाको त दाजु भाउजू हो नि त, अन्त उहीँ छोडेर आउनुहुन्थ्यो के मलाई।
हजुर।
बाबु चाहिँ, बाबुले भन्थ्यो अलिक दिन घुराउनु मेरो छोरी कान्छीलाई भनेर। भाउजू, बाबाको त भाउजू, हाम्रो त साइली आमा हो नि त, अन्त उहाँ छोडेर आउनुहुन्थ्यो।
हजुर हजुर। तपाईँ सिलचर चाहिँ कसरी जानुहुन्थ्यो?
सिलचर त त्यतिखेर गाडी चल्थ्यो नि त,
कहाँबाट?
ऊ यहाँ कामराङ्गाबाट, यो जयपुरबाट गाडी चल्थ्यो त्यतिखेर।
हजुर।
गाडीमा यहाँदेखि त पैदल जान्थ्यौँ हामी त।
त्यो कामराङ्गा त यहाँबाट नभए चाहिँ नि 10 किलोमिटर छ होला।
हजुर, छ होला, छ।
त्यति टाढो हिँडेर जानुहुन्थ्यो?
हिँडेर जान्थ्यौँ, हिँडेरै आन्थ्यौँ हामीहरू।
त्यो बाटोमा खोला पनि छ, खोला पनि पार गर्नु पर्थ्यो।
खोला पनि पार गर्थ्यौँ नाउमा, नाउले पार गर्थ्यो।
हजुर हजुर। त तपाईँहरू जब अब बाल्यकालको समयमा तपाईँको बुवा यहाँ आएर एउटा गाउँ बसायो होइन, त्यो बेलामा तपाईँको बुवा चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
हजुर हजुर।
एकदम रिस्सा खालको हुन्थ्यो न पहिलाको जमानाको मान्छेहरू कम बोल्ने खालको हुन्थेन, एकदम हँसमुख हुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो तपाईँको बुवा?
हाम्रो बाबु त अलिक रिस्सा खालको हुनुहुन्थ्यो, अनि बोल्नु त बोल्थ्यो तर कम कम त बोल्थेन।
हजुर।
गल्ती चाहिँ एकदम बाबाले सहनु सक्थेन। कसैले गलत गर्यो भने पनि त्यसलाई हप्काइ धप्काइ गरेर पनि त्यो मान्छेलाई सिधा लाइनमा ल्यान्थ्यो हाम्रो बाबुले।
अच्छा, त्यस्तो
हजुर, एकदम कडा खालको हुनुहुन्थ्यो हाम्रो बाबा।
यस्तो भन्छ नि पहिलाको मान्छेहरू मूर्ख टाइपको हुन्छ, त्यस्तो खालको।
हजुर, मूर्ख, हजुर, मूर्ख टाइपको पनि अब भन्नु गयो भने त हाम्रो बाबा त मूर्ख, यति साह्रो मूर्ख पनि होइन, तर बुझाकी खालको थियो कि, बुझाकी खाले मान्छेहरूलाई बुझाउने, आफ्नो उसमा ल्याउने, अन्त नबुझेकोलाई अलिक एक दुई थप्पड पनि दिइहाल्ने, अन्त जग्गामा ल्याउने हो, त्यस्तो थियो हाम्रो बाबु।
हजुर हजुर, त्यस्तो। अच्छा, त तपाईँलाई केही याद छ पुरानो कुराहरू आफ्नो बुवाको?
हजुर, यो के याद, अब याद त हुन्छ नि बाबुको त हो। अब त्यही अब अलिकता रिसायो भने त हामीलाई पनि कुटिहिन्थ्यो, गाली दिन्थ्यो।
तपाईँहरू कति दाजुबहिनी हुनुहुन्छ?
हामीहरू 5 बहिनी हो, अनि 3 दाजुहरू, सबभन्दा कान्छी मै हो छोरीभरिमा, छोराभरिमा पनि अब मै हो सबैभन्दा कान्छी।
हजुर। अच्छा। हजुर। अच्छा, तपाईँको दाजुहरू अहिले परिवार दिदीबहिनीहरू कहाँ छ?
अहिले दाजुहरू त सबै बित्नुभयो।
हजुर। उहाँको परिवार?
उहाँको परिवार यी हाम्रो दिदी हुनुहुन्छ के अरे, माल दिदीको छोरा हुनुहुन्छ यो, हाम्रो छोरा यो,
अच्छा। हजुर हजुर
उनी माल दिदीको छोरा हुनुहुन्छ, परिवार उनकै परिवारहरू छन् उता उता।
हजुर
अनि भाइहरूको परिवार मिजोराममा हुनुहुन्छ।
हजुर
अन्त कता कता अब त्यस्तै त हो, बाबा आमा बित्यो भने छोराछोरी लाखापाखा हुन्छ, हो त्यस्तै छ अब। अनि 5 बहिनी हो के अरे, 5 बहिनी ठुलो दिदी त उहीँ ऐजलमै हो के अरे उसको घरबार, माल दिदीको सिलचरमा, साल दिदीको त यहाँ छ सन्तोष भन्ने, उसो साल दिदीको छोरा हो, काली दिदी मध्य बस्तीमा हुनुहुन्छ, र कान्छी म।
हजुर हजुर हजुर। तपाईँ
हजुर
र अलिकति फेरि त्यही समयमा लिएर जान्छु तपाईँलाई, 1950को कुराहरूको, जस्तो त्यो बेलामा तपाईँको बुवा जब हुनुहुन्थ्यो, यो गाउँ कस्तो थियो त्यतिखेर त्यो बेला?
हजुर। त्यो बेला गाउँ त एकदम भयङ्कर जङ्गल थियो, जङ्गल थियो। बाबा त बाघ भालुसँग पनि डराउनु हुन्थेन, बाघ भालु पनि बाबाको आवाज सुन्ने बित्तिकै झ्वाम्मै जङ्गलमा झाम कुट्थ्यो। त्यस्ता साँपहरू पनि सर्पहरू हुन्थ्यो ठुल्ठुलै, खुट्टामा बेर्ने बाबाको के, खुट्टामा बेऱ्यो भने बाबाले यस्तो झट्कायो भने साँप त डल्लो परेर गइहाल्ने, त्यस्तो उसको राशि नै त्यस्तो होला हाम्रो बाबुको। अनि यो भन्नुहुन्छ अब हामीलाई भन्थ्यो, ए त्यो त फल्ना जग्गामा नजाए, त्यहाँ त बाघ बसेको हुन्छ, त्यतातिर नजा, तामा टिप्छस् त नजिक नजिकमा टिप भन्थ्यो कि हामीलाई।
अच्छा।
त त्यता त बाघ भालु सर्पहरू हुन्छ, एकदम भयङ्कर जङ्गल हो नि। यही बाटो त हो हामीहरू जाने बजार, यही टिला हो नि त, यही टिला एकदम उकालो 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 उडेर फेरि त्यो तल फेरि ओह्रालो हो, ओह्रालोबाट फेरि खेत आउँछ, खेतबाट फेरि टिलै टिला टिलै टिला गरेर बल्ल हामी उहाँ मेन रोडमा निस्किन्थ्यौँ।
हजुर हजुर। अच्छा।
मेन रोडमा नि गाडी पान्थेन हामीहरू त, हिँडी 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 जयपुर बजार जान्थ्यौँ। जयपुर बजार गरेर कुरुप्पै भारी बोकेर फेरि हिँडी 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 आन्थ्यौँ हामीहरू जयपुरदेखि।
अच्छा, हामीले बाघ भालु त्यस्तै यस्तै जङ्गलतिर त देख्नु पाएन, जूतिर देख्नु पाएँ, तर बाघ भालु भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ डराएर 100 कदम दूर भाग्थ्यो, लेकिन तपाईँको बुवा चाहिँ सुन्ने बित्तिकै चाहिँ उनीहरूको माथि अझै भारी पर्थ्यो।
हजुर हजुर हजुर, उनीहरूको माथि भारी पर्थ्यो। अन्त बाबाको आवाज सुन्ने बित्तिकै न झम झम गरेर जङ्गलमा झाम कुट्थ्यो गरे के हाम्रो बाबुले भन्नेको।
हजुर हजुर
अन्त के मान्छेसँग डराउने, मान्छेहरूलाई त शासनमा लिने हो, तर बाघ भालुसँग खुद बाघ भालु भागेर जान्छ। अन्त खुद म तिनीहरूको शासन मैले गर्ने बखतमा बिचराहरू आफ्नो ज्यान लिएर भाग्थ्यो।
हजुर
हो त्यस्तै सबैलाई आफ्नो ज्यानको माया हुन्छ, त्यही भएर तिमीहरू जङ्गलमा जङ्गल जङ्गल दूर दूरमा नजानु, तिनीहरू पनि कहीँ एक्लै देखेर कहीँ पक्रिला हो, अन्त त्यही भएर नजानु भन्थ्यो क्या हामीहरूलाई।
हजुर।
अनि त्यसो भएर हामीहरू यो जङ्गल भयङ्कर जङ्गल हो नि, बाघ भालुहरू हिँड्ने जङ्गलहरू यो। अब बजारघाट जाने हामी यही टिला हो, यही उकालो ओह्रालो। अन्त आउँदाखेरि करप्पै भारी बोकेर, त्यतिखेर गाडी थिएन, गाडी थिएन, एउटा दुइटा बसहरू चल्थ्यो होला, त्यसैमा बाबु पेन्सन थाप्नु सिलचर जानुहुन्थ्यो।
तपाईँलाई कहिले अहिले यस्तो सोच आउँछ होला, किन चाहिँ हाम्रो बुवाहरू यस्तो दुर्गम यस्तो गाउँ जङ्गलमा बस्नुभयो, जहाँ बाघ भालु हरिणहरू देख्नु पाइन्थ्यो, त्यस्तो जग्गामा किन आएर बस्यो होला भन्ने सोच्नुहुन्छ कहिले?
हजुर, सोच्छु नि, सोचिन्छ, सबै नाति नातिनीहरूले पनि भन्छ, छोरा बुहारीहरूले पनि, अब यस्तो जग्गामा बुवा कसरी आएर बस्नुभयो, अन्त यहाँ त कोही सुबिस्तै छैन, स्कुल पनि छैन, अनि हस्पिटल छैन, अनि पानी पँधेरोहरू पनि छैन। ऊ अब आकाशदेखि झऱ्यो भने, यो पहाडको पानी झऱ्यो भने हामीलाई त यो चैत वैशाखमा, वैशाख पनि होइन, फागुन चैतमा त एकदम पानीको हाहाकार हुन्छ, पानी छैन, पुरै पहाडहरू पनि सुकेको हुन्छ, जमिनहरू पनि पटपट पटपट फुटेको हुन्छ। अन्त त्यहाँ खुट्टा हाल्यो भने नि भाँसिला जस्तै हुन्छ, त्यति साह्रो हुन्छ माने पानीको कै दिक्कत यहाँ।
अन्त हाम्रो बाबु त कसरी कसरी बस्नुभयो यहाँनिर हामीलाई यति साह्रो थाहा पनि छैन। आजकल जो नानी केटाकेटीहरूले भन्छ यस्तोमा कसरी बाजे बस्नुभयो भन्छ। अब बाजेलाई त अब रहर थियो होला, जङ्गलमा बस्ने, घाँस काट्ने, गाई पाल्ने, सुँगुर पाल्ने, जहाँ सुबिस्ता त्यहीँ बुढो पहिला पहिलाको मान्छेहरूले त्यही खोज्थ्यो। अब बाबा त हाम्रो बाबा त त्यस्तै अब बस्ने एक्लै, अब हल्ला गर्ने एक्लै, साँप भालुलाई भगाउने त मान्छे पनि भाग्छ। त्यो हो, त्यही कारणले गर्दाखेरि हाम्रो बाबु एक्लै बस्नुभयो। बसेर यत्रो पुरा जग्गा जमिन बुराट पुरै धाएर बसेको, एक्लै एक्लै बसेको। हामीहरू अहिले त्यही जग्गा जमिनमै बसेका छौँ। अब हामी पनि बुढो भइसक्यौँ। अब यहाँदेखि हामीहरू छट्टै छोडेर पनि जानु सक्दैन, किनभने बाबाको मायाले यी हाम्रो बाबुले यति दुःख गर्यो, यो जमिन यस्तो दलदली जमिनलाई मैदान गर्यो, यति अहिले गाडी सुबिस्ता। पहिला भन्थ्यो हाम्रो बाबुले, हेर है तिमीहरू मरेन छन् बाँचेछस् भने म त मरेर गइहाल्छु, तर यो जग्गामा लाइट आउँछ अनि फेरि गाडी चल्छ, तिमीहरू गाडीमा घरैबाट उठेर जान्छौ भन्दाखेरि पहिलाको मान्छेको माने बोली वचन सत्य सत्य हुन्छ। सत्य हुन कारणले आजकल हामीहरू यी आजभोलि यहीँ दरवाजामै गाडी आउँछ, यहीँबाट हामी जान्छौँ, अब लाइट आइराखेको छ हो। यति पहिलाको मान्छेको बोली सत्य हुने रहेछ भनेर माने आजभोलि चाहिँ हामीलाई पक्का विश्वास भयो कि आजभोलिको मान्छेहरू चाहिँ धेरै झुट्टा बोल्छ। धेरै झुट्टा बोल्न कारणले गर्दाखेरि तिनीहरूको पनि भविष्य राम्रो जाँदैन। पहिलाको मान्छेको भविष्य नानी केटाकेटी भयो, आफ्नो नाति नातिनी छोरा बुहारीहरू सबै सत्य धर्ममा चलिराखेको छ अझैसम्म हो। त्यही हो हाम्रो बाबाको धर्म हुन कारणले हामीले यो जग्गा हजारै दुःख पाए पनि, हजारै कष्ट पाए पनि हामी छोडेर जानु सकेन। अब मेरो हस्बेन्ड पनि खस्नु भएको आज 32 साल भयो, 32 साल भयो।
हजुर
उनी पनि एउटा बिएसएफको हलदार हो। अब पेन्सन निस्किनु भएको त कुन्नी कति साल पो भयो। अनि उसको अब मृत्यु त कति 96 सालमा, 90 त्यस्तै 96मा खस्नुभएको।
हजुर।
माने उसलाई पनि अब त्यस्तै बिमारले पक्रिहालेको अरे, क्यान्सर बिमारले। अब उसलाई बचाउनु कति इलाज गरे, कति किसिम गरे, बचाउनु सकेन।
त तपाईँको बुवाले जो अब भनौँ भविष्यवाणी नै गरेको थियो त्यो बेलामा चाहिँ नि आउँदो समयमा चाहिँ नि समय लाग्छ, तर बाटोको सुविधा पाइन्छ, बिजुलीको सुविधा पाइन्छ, पानीको सुविधा पाइन्छ। पानीको अलिकति यता दुःख छ, तर लेकिन तपाईँको बुवाले भनेको कुराहरू चाहिँ एकदम टक्कै लागेछ।
अहिले पानीको चाहिँ
अहिले त्यो बेलाहरू तपाईँले देखेर आउनुभयो, जङ्गल घना जङ्गल भन्नुभयो होइन, केही चिजको पनि साधन थिएन, तपाईँहरू 10-15 किलोमिटर हिँडेर गाडी पकाउनु जानुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो बेलामा हाम्रो जिजुबाजेहरूको जो सोच विचार जो लिएर आएर, जस्तै कि उनले शिक्षालाई प्राथमिकता दिने, धर्मलाई प्राथमिकता दिने, मन्दिरको स्थापना गरिन्थ्यो, स्कुल बनाइन्थ्यो उहाँहरूले, त्यस्तो सोच विचार लिएर उहाँले चलेको थियो। तपाईँको बुवाले पनि जो भन्नुभएको थियो, अब 70-80 साल पहिला जो भनेको कुराहरू अहिले हुँदैछ, बाटो आउँदैछ, बिजुली आयो होइन, तपाईँले देख्नुभयो त्यो परिवर्तन।
हजुर हजुर हजुर।
अहिलेको भावी पिँढीहरूलाई चाहिँ, यो भावी पिँढीहरूलाई र अहिलेको युवा युवतीहरूलाई चाहिँ तपाईँले के सन्देश दिनु चाहनुहुन्छ?
अब के सन्देश दिने, जो अहिले चलिआएको, अहिले जो चलिआएको छ अब त्यस्तै माने मुताबिक गरेर अहिले यिनीहरू भविष्यवाणी माने चल्यो भने त राम्रै हो करे। अरू त्यो यदि अगर तिनीहरूले त्यस्तै उ भयो भने त त्योभन्दा पहिलाको जो मान्छे चल्ने अहिले हामीहरू चलिरहेछौँ त्यस्तो सुविस्ता पाउँदैन, किनभने सत्य धर्ममा चल्नु पर्यो नि त, सत्य बात गर्नु पर्यो।
हजुर
अब अहिले त धेरै जस्तो त पुरै अहिलेको बच्चाहरू भयो, अहिलेको जो भी यो आएछ परिवर्तन, यिनीहरूको लागि चाहिँ अहिले धेरै जस्तो झुटा छ के, झुटा छ भन्छ, सच्चा भन्छ, तर दिलले चाहिँ झुटै भनेको हुन्छ।
हजुर।
त्यही भएर आधा जस्तो त पुरै झुटै हुन्छ यिनीहरूको। यस कारणले अहिले पहिला हाम्रो बाबु हुँदाखेरि पनि स्कुल थिएन, हाम्रो बाबुले पुरा जग्गाहरू दिएर हाम्रो बाबुको नाम उठाएर बल्ल स्कुल सुरु भयो। त्यही भएर हामीहरू पढ्नु पाएनौँ यहाँ। यी मेरो छोराहरू उहाँ जयपुर जान्थ्यो पढ्नुलाई, मेरो छोरा मेरो दाजुहरू हो, हिँडेर जान्थे बिचराहरू, हिँडेर जाने हिँडेर आने यिनीहरू, गाडी घोडा थिएन केही पनि।
उहाँ जयपुरमा पढेर आउँथे यिनीहरू। अन्त म त त्यतिखेर सानै थिएँ के अरे। अन्त पछि बल्ल यहाँ स्कुल खोलेकोदेखि चाहिँ यो गाउँको केटाकेटीहरू सबैलाई सुबिस्ता भयो। अहिले बाबाले खोलिदिनु भयो स्कुल, जग्गाहरू दिएर दान गरेर अन्त खोलिदिनु भएर अहिले जस्तो यो गाउँको जति पनि आदिवासीहरूको नानीहरू छ सबैले अलिअलि भए पनि पढ्दैछ, अलिक शिक्षा त भयो।
हजुर हजुर हजुर।
यो त अब
स्कुलको बाटो देखाइदियो, द्वार देखाइदियो।
स्कुलको बाटो देखाइदियो, अनि स्कुलमा यस्तो हुने रहेछ भनेर तिनीहरूको जानकारी दियो कि जानकारी बच्चाहरूलाई। त्यही भएर समयमा आउँछ यिनीहरू, हर समय साफसफाइले आउँछ, स्कुलहरू पढेर जान्छ। अब त्यही पनि अब अहिलेको जमानामा स्कुल नहुने कारण त कोही जग्गामा पनि छैन नि।
हजुर,
अहिलेको त अनपढ भनेको त कोही पनि छैन।
छैन।
पहिला हामीहरूको जमानामा त पुरै अनपढ, आधा जस्तो त अनपढै हो। त्यही भएर अहिले हामीले यति साह्रो शिक्षा हामीले लिनु पनि सकेनौँ के, लिनु पनि सकेन, ज्ञान पनि अब दिनु पनि कसरी हो के हो हामीलाई केही थाहै छैन।
हजुर।
त्यही भएर बाबाले जो गरेको उनले बिचरा कर्म गरेको त्यही कर्ममै हामी बसिरहेको छौँ। आजसम्म त ठिकै लाग्छ करे। अब मर्नु र बाँच्नु त त्यो त लेखन त छैन। अब यहाँ मर्ने हो न कहाँ मर्ने हो, तर भरिसक्दा त जहाँ बाबाको जमिन छ त्यहीँ मर्ने भन्ने विचार हाम्रो छ करे। बाबाको पुर्खो किन हटाउने हामीहरूले हो। अब जहाँ पनि गयो भने त भात पानी त पाइन्छ, तन त आफ्नो जो कर्ममा लेखेको फल त अब जहाँ लेख्यो त त्यहीँ त जानै पर्यो नि, जानै पर्यो। यस कारणले त्यही भन्छु करे म त। तर आजकल त अब केटाकेटीहरूले कहाँ बुझ्छ यस्तो, बुझ्दैन नि। अनि के गर्ने, मेरो त अब बाबु पनि खसेको धेरै नै भयो, अब मेरो हस्बेन्ड पनि खसेको धेरै नै भयो। अब एक्लै छु, अब भदैलाई लिएर बसेको छु म त, भदैलाई लिएर बसेको छु, यही संसार चलाउँदैछु। अब कति दिनको पाहुना र हामीहरू। अन्त हजुर आउनुभयो, बहुत खुसी लाग्यो। अब यस्तो ज्ञानहरू त हामी त भन्नु पनि सक्दैनौँ, अब भनेको पनि थिएन कहिले, आज पहिला बार हो के अरे। गल्ती भयो मलाई माफ गरिदिनु।
होइन, हेर्नुहोस्, यसमा गल्ती भन्ने चिज केही पनि हुँदैन।
हजुर।
हामीलाई हाम्रो जो यो सङ्घर्ष छ, हाम्रो बुढोपाकाहरूसँग कुरा गर्ने हो।
हजुर हजुर
बुढोपाकाहरूले जो पनि कुरा राख्छन् त्यो सत्य कुरा नै राखिन्छ।
हजुर हजुर
उनीहरूको अनुभव, जो अनुभव छ जीवनको, तपाईँले मेरोभन्दा ज्यादा घाम हेर्नुभएछ, तपाईँले मेरोभन्दा ज्यादा रात हेर्नुभएको छ।
हजुर हजुर।
तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट कि तपाईँले समय दिनुभयो र म भगवान्लाई प्रार्थना गर्छु कि तपाईँलाई धेरै आयु दियोस्, स्वस्थ राखोस्, सुरक्षित राखोस् भनेर। हो, त्यही गरेर यहाँको आजको प्रसारणलाई म यहीँ नै समाप्त गर्दैछु। विशेष धन्यवाद तपाईँको फेरि एकपल्ट धन्यवाद।